नयाँ सत्ता समीकरणको विषयलाई लिएर खुसी भइहाल्ने अवस्था छैन कोइरालाको भनाई। शिक्षा मन्त्रीसँग विदेशी पिआर रहेको भन्दै उजुरी, सतर्कता केन्द्रले थाल्यो छानबिन। एमाले लक्षित झलनाथको टिप्पणी, काङ्ग्रेससँग मिलेर जनता राष्ट्रको हित हुँदैन। प्रधानमन्त्री दाहालले 28 गते विश्वासको मत लिने, असार 28को संयोग ओलीलाई बालकोट पठाएकै दिन प्रचण्ड खुमलटार फर्किने। अल्पमतमा परेका प्रधानमन्त्रीको सत्ता जोगाउने कसरत, समर्थक दलसँग सामूहिक छलफल। भरतपुरमा 10 दिनदेखि उठ्न सकेन फोहोर, बर्खामा व्यवस्थापन गर्नै सकस। अशोक राई नेतृत्वको जसपा सरकारबाट बाहिरियो, मन्त्रीले दिए राजीनामा। क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई ए ग्रेडिङमा समावेश, आइतबारसम्म बाढीको जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी हाम्रो होइन, नेपाल प्रहरी। पढाइमा तुलना र खिसीटिउरीका कारण विद्यार्थीमा बढ्दैछ मानसिक समस्या, छात्रलाई सेनिटरी प्याड माग गर्दै बुटोल उपमहानगर घेराउ। भोटेकोशीमा निर्माणाधीन जलविद्युत आयोजनाको ढलान भत्कियो, 2 जना पुरिए, 10को उद्धार। 20 वर्ष नपुग्दै आमा बन्छन् जुम्लाका 17% किशोरी। सुनमा कर वृद्धिले तस्करलाई प्रश्रय, व्यवसायी भन्छन् सरकारले नै अवैध आयातको बाटो खोल्यो। स्वरोजगार कोषले जथाभावी बाँड्यो 4 अर्ब बढी कर्जा, कोषै खारेज गर्न सुझाव। मुकुलको प्रतिवेदनको स्वामित्व रासपाले नलिने, म्याच फिक्सिङमा सफाई पाएका आदिलको निलम्बन फुकुवाको निर्णय एक हप्ताभित्र गर्न आग्रह लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि सदाको झैँ ब्रेकिङ न्युज अपडेट, काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक र कमेन्ट अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठले विदेशको स्थायी आवासीय अनुमति पिआर राखेको उजुरी परेपछि छानबिन सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीलाई लिएर राष्ट्रिय सतर्कता केन्द्रले छानबिन आयोग थालेको हो, छानबिन थालेको हो। पहिलो चरणमा मन्त्री स्वयंलाई पत्राचार गरेर जानकारी लिने तयारी भइरहेको सतर्कता केन्द्र स्रोतले जनाएको छ। केन्द्रका अनुसार श्रेष्ठले ब्याङ्क खाता खोल्दा आफू युरोपेली युनियन मातहतको देश पोल्यान्डको नागरिक भएको भनेर कागजात पेश गरेको भन्दै अख्तियारमा उजुरी परेको हो। अख्तियारमा परेको उजुरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रिय सतर्कता केन्द्रमा आइपुगेको बुझिएको छ। सतर्कता केन्द्र अहिले प्रधानमन्त्री कार्यालय मातहतमा रहने व्यवस्था छ। उजुरीका विषयमा छानबिन गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको स्रोतले बतायो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री दाहालले सङ्घीय संसदका महासचिवलाई पत्र लेखेर असार 28 गतेको संसद बैठकमा विश्वासको मत लिने कार्यसूची राख्न आग्रह गरेका हुन्। संसदको दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भइसकेको छ। त्यो सहमति अनुसार एमाले बुधबार मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिएको थियो। संविधानत सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, जबकि अहिलेसम्म दाहालसँग माओवादीको 32, रासपा 21, एकीकृत समाजवादी 10 र अशोक राई नेतृत्वको जसपाको गरेर 79 मत मात्र रहेको छ। त्यस्तै वर्गको समाचार, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले दलाल पुँजीवादसँग अँगालो मारेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा महाधिवेशन सम्बन्ध समारोहमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको समीकरणलाई दलाल पुँजीवादको संज्ञा दिए। नेता खनालले नेपाली काङ्ग्रेसलाई दलाल पुँजीवादको संज्ञा दिँदै काङ्ग्रेससँग अँगालो मार्ने पार्टीले जनता र राष्ट्रको हित गर्न नसक्ने जिकिर गरे। उनले अहिले नेकपा एमालेभित्र भूकम्प गएको धारणा राखे। नेकपा एकीकृत समाजवादीको विकास र विस्तारलाई रोक्न सक्ने शक्ति कुनै नरहेको जिकिर गरे। नेता खनालले नेपालको कम्युनिस्ट आन्दोलनमा अब नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुने बताए। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई ग्रेडिङमा समावेश गर्ने भएको छ। शुक्रबार बसेको क्यानको बैठकले एक ग्रेडमा राख्ने निर्णय गरेको क्यानका सचिव पारस खड्काले जानकारी दिए। जुलाई 1 गतेदेखि लागू हुने गरी उनलाई ग्रेड एमा राख्ने निर्णय भएको छ।
बलात्कार आरोप लागेपछि सन्दीप ग्रेडिङ बाहिर थिए। अदालतबाट सफाई भएसँगै उनलाई ग्रेडिङमा समावेश गर्ने भनिएको हो। क्यानले वर्षदेखि ग्रेड एमा रहेका खेलाडीलाई मासिक 1 लाख रुपियाँ पारिश्रमिक निर्धारण गरेको छ। त्यस्तै अर्को समाचार, नारायणगढ स्थित लायन्स चोकका कृष्णहरि आचार्यको घरमा फोहोर उठान नआएको 10 दिन, फोहोर उठाउन नआएको 10 दिन भइसक्यो। 6 जना परिवार रहेको उक्त घरमा दैनिक निस्कने फोहोर व्यवस्थापन गर्न निकै कठिन छ। हिजो आज फोहोर लिने गाडी आउँदैन, थुपारेको फोहोरले दुर्गन्धित भइसक्यो आचार्यले भने। फोहोर लिन नआएपछि जहाँ फोहोर थुप्रेको छ त्यहीँ गएर लगेर फाल्ने गरेका छौँ। फोहोरको दुर्गन्धले रोग फैलिने हो कि भन्ने त्रास आचार्यको परिवारलाई छ। अहिले बजार नै दुर्गन्धित बनेको छ। उनले भने, फोहोरको दुर्गन्धले बाहिर निस्कन सक्ने अवस्था छैन। फोहोरको समस्या झेल्दै आएका उनी एक पात्र हुन्। उनी जस्तै थुप्रै नारायणगढ र भरतपुर क्षेत्रबाट फोहोर नउठेर आक्रान्त छन्। महानगरपालिकामा गत बुधबारदेखि फोहोरले विकराल रूप लिएको छ, तैपनि महानगरपालिकाले काममा तदारुकता देखाएको छैन। घरमा फोहोर लिन नआएपछि नारायणगढ बजारवासीले सडकमा फोहोर फाल्न थालेका छन्, जसको असर बटुवादेखि व्यवसायीलाई समेत पर्न थालेको छ। त्यस्तै जुम्लामा 20 वर्ष नपुग्दै आमा बन्नेको सङ्ख्या 17% रहेको जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले जनाएको छ। यहाँका 8वटै स्थानीय तहमा 20 वर्ष नपुगेर किशोरी आमा बनेको सङ्ख्या उल्लेख्य रहेको कार्यालयको भनाइरहेको छ। शुक्रबार जुम्लामा पत्रकारलाई लक्षित गरी आयोजना गरिएको स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कसरतमा अभिमुखीकरणको अवसरमा कार्यालयका प्रमुख कृष्ण देवकोटाले चालु आबोमा पहिलोपटक गर्भ जाँच गरेका मध्ये 20 वर्ष नपुगी गर्भवती हुनेमा सबैभन्दा धेरै गुठीचौर गाउँपालिकामा 33% रहेको जानकारी दिए। साथै चन्दननाथ नगरपालिकामा 13%, तिला गाउँपालिकामा 22%, तातोपानीमा 20%, पातरासीमा 24%, कनका सुन्दरीमा 20%, हिमामा 17% र सिग्जा गाउँपालिकामा 15% किशोरीहरू 20 वर्ष नपुग्दै गर्भवती भएका छन्। कार्यालयले कुष्ठरोग नियन्त्रण कार्यक्रम पनि स्थानीय तहसँग सहकार्यमा गर्दै आइरहेको छ। जिल्लामा 2.5% कुष्ठरोगीका बिरामी रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो समर्थनमा रहेका नेताहरूसँग छलफल गरेका छन्। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने गृहकार्य अघि बढेसँगै अल्पमतमा परेका प्रचण्डले केही नेतालाई सिंहदरबार बोलाएर छलफल गरेका हुन्। आफूले सदनमा विश्वासको मत लिन लागेको जानकारी गराउँदै उनले सदनमा आफूमाथि अविश्वास आए त्यही अनुसार दृढतापूर्वक सामना गर्ने बताएको नेताहरूले बताएका छन्। उक्त छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल, रासपा सभापति रवि लामिछाने, जनमतका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ सहभागी थिए। छलफलपछि नेकपा यसका अध्यक्ष माधव नेपालले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलमा भएको बताएका छन्। उनले भने, नयाँ गठबन्धनमा हामी जाँदैनौँ, यसको कुनै पवित्र उद्देश्य छैन। देखाउने दाँत एउटा चपाउने अर्को भए जस्तो देखिएको छ। त्यसैले हामी यो सरकारले विश्वासको मत लिँदा साथ दिन्छौँ। त्यस्तै काङ्ग्रेस र एमालेको गठबन्धनले मुलुकलाई पश्चगमनतिर लाने खतरा देखिएको अर्का नेता खनालले बताए। प्रचण्डसँग भेटेपछि बाहिरिने क्रममा उनले भने, प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्छु भन्नुभएको छ, हामीले हाम्रो साथ छ भनेका छौँ, उनले भनेका थिए। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय खेलाडी आदिल आलमको निलम्बन फुकुवा प्रक्रिया सम्बन्धमा निर्णय गर्न जिम्मेवारी दिने निर्णय गरेको छ। क्यानको बिहिबार बसेको बैठकले फुकुवा प्रक्रिया अगाडि बढाउन सङ्घको अनुशासन समितिलाई एक हप्ताभित्र आवश्यक निर्णय गर्न जिम्मेवारी दिने निर्णय गरिएको क्यानका सचिव पारस खड्काले जानकारी दिए। त्यसै नेपाल प्रहरीले वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी आफूहरूलाई नभएको बताएको छ। सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र नेपाल प्रहरीको सीआईबी र अपराध अनुसन्धान विभागका कर्मचारी अधिकारीहरूले सो कुरा बताएका हुन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा नेपाल प्रहरीको सहकारी ठगी प्रकरणको अनुसन्धानमा संलग्न अधिकारीहरूले सहकारी नियमनको काम नेपाल प्रहरीको नभएको पनि बताएको विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत माग्ने भएका छन्। प्रमुख सत्ता साझेदार नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रचण्डले विश्वासको मत लिनका लागि असार 28 गतेको दिन रोजेका छन्। प्रचण्डले रोजेको असार 28 गतेका दिन नेपाली राजनीतिमा अनौठो संयोग परेको छ।
2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका थिए। ओलीलाई बालुवाटारबाट बालकोट पठाउने योजनाका मुख्य पात्र प्रचण्ड थिए। तत्कालीन नेकपाको एउटा अध्यक्ष रहेका प्रचण्डले ओली विरुद्ध पार्टीमा आरोपपत्र दर्ता गरेपछि उत्पन्न विवाद निष्कर्षमा पुग्दै गर्दा ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सत्ता समीकरणको विषयलाई लिएर अहिले नै खुसी हुन सक्ने अवस्था नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिसकेको अवस्थामा विश्वासको मत लिएर विश्वासको मत नपाउँदा संविधानको धारा 76 को उपधारा 3 मा नजाओस् भन्ने आफ्नो चाहना रहेको बताए। उनले संविधानलाई सबैले मान्नुपर्ने समेत बताए। कोइरालाले नयाँ सरकार बनेपछि निर्वाचन प्रणालीमा सुधार गर्नु पहिलो आवश्यकता रहेको बताए। उनले सिधै अस्थिरतालाई बोकेर हिँड्नुभन्दा ठूला दल मिलेर सरकार बनाउनु उचित रहेको बताए। नेता कोइरालाले गिरिजाप्रसाद कोइरालाले लिएका सङ्कल्पलाई ध्यानमा राखेर काङ्ग्रेस अघि बढ्ने बताए। त्यस्तै यता सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 मा रहेको इलेक्ट्रिकल हाइड्रोपावरको ढलान भत्किँदा 2 जना मजदुर पुरिएका छन् भने 10 जना घाइतेको उद्धार गरिएको छ। शुक्रबार दिउँसो 2 बजे हाइड्रोपावरको ज्याम साइटमा रहेको सुरुङ ढलान गर्ने क्रममा ढलान भासिएपछि घटना भएको सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी गराएका छन्। घटनामा 2 जना पुरिएको र 10 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। ठाकुर बाबा नगरपालिका 3 का 30 वर्षीय रामदिन थारू र सोही नगरपालिका 5 का 30 वर्षीय सुमन थारू ढलानले पुरिएर बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यस्तै नाम थर नखुलेको 2 जना पुरुषहरू ढलानमा च्यापिएको हुँदा उद्धार कार्य भइरहेको प्रहरीको भनाइरहेको छ। उद्धार गरिएका 10 जनालाई भने उपचारको लागि अस्पताल लगिएको छ। उद्धार गरिएका मध्ये सामान्य घाइतेलाई 12 विशेष प्राथमिक स्वास्थ्य केन्द्र र गम्भीर घाइतेलाई धुलीखेल अस्पताल लगिएको छ। त्यस्तै त जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आइतबारसम्म मुलुकका विभिन्न स्थानमा बाढीको जोखिम बढ्दै गएको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आइतबारसम्म भारी वर्षाको सम्भावना रहेकाले नदीमा पानीको बहाव बढ्न सक्ने र बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन अनुरोध गरिएको छ। विभागका बाढीविद तथा हाइड्रोलोजिस्ट इन्जिनियर विजय ढोकुछुले आज इलाम, झापा, मोरङ, लमजुङ, कास्की, पाल्पा, नवलपरासी पूर्व र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीमा बहाव बढ्न सक्ने तथा केही स्थानमा नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहने पूर्वानुमान गरिएको जानकारी दिएका छन्। उनका अनुसार उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, सिन्धुपाल्चोक, रामेछाप, अछाम, जोची, कैलाली र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा बहाव बढ्ने अनुमान छ। आज भने देशभरका अधिकांश ससाना नदीहरूमा बहाव बढ्ने तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बहने केही साना साना नदीहरूमा आकस्मिक बाढी आउन सक्छ उनले भने। महाशाखाका अनुसार आज देशभर साधारणतयादेखि पूर्णतया बदली रहनेछ। सबै प्रदेशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको छ। शुक्रबार सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। शुक्रबार बसेको जसपाको बैठकलाई प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। त्यस्तै सरकारमा रहेका जसपाका मन्त्रीहरूले राजीनामा पनि दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा जसपाका 2 जना मन्त्री र 1 जना राज्य मन्त्री छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य गर्ने सहमति भएपछि जसपाले सरकारबाट समर्थन फिर्ता लिँदै उसका मन्त्रीहरूले राजीनामा दिएका हुन्। त्यस्तै विद्यालय तहका छात्राहरूलाई निशुल्क सेनिटरी प्याडको माग गर्दै नेत्र विक्रम चन्द विप्लव निकट अखिल समाजवादी रूपन्देहीले बुटोल उपमहानगरपालिका कार्यालय अगाडि घेराउ गरेको छ। नयाँ शैक्षिक सत्र सुरु हुन अगावै नगर प्रमुख खेलराज पान्चोलाई भेटेर सेनिटरी प्याडसहित 14 बुँदे ज्ञापन पत्र बुझाए पनि असारसम्म उपलब्ध गराउन व्यवस्था गरेकाले घेराउ गरिएको सङ्गठनले जनाएको छ। घेराउ कार्यक्रमलाई सम्बोधन गर्दै अखिल समाजवादी लुम्बिनी प्रदेश सह इन्चार्ज विष्णु राउतले निजी विद्यालयलाई प्याड उपलब्ध गराउने नगराउने विवाद झुकेर सामुदायिक विद्यालयका छात्रालाई उपलब्ध नगराइनु गैर जिम्मेवारपूर्ण कार्य भएको बताए। त्यस्तै पछिल्लो समय नेपालमा सुन तस्करी हुनु सामान्य जस्तै बन्न थालेको छ। एक दशक यताको तथ्याङ्कले पनि यो कुराको पुष्टि गर्छ। एउटै किसिमको अपराध बारम्बार भइरहने र अझ ठूलो परिणाममा सुन तस्करीको घटनाले सरकार तस्करी नियन्त्रणमा पूर्ण असफल भएको देखिन्छ। चीन, हङकङ, दुबई आदिबाट अवैध बाटोबाट सुन ल्याउने र भारततर्फ तस्करी गर्ने गरेको प्रहरीले प्रहरीको अनुसन्धानले देखाएको छ। नेपाल सुन तस्करीको ट्रान्जिट बन्नुको धेरै कारण छन्। त्यसमध्येको एउटा हो कर वा शुल्क। सुन तस्करीको प्रमुख कारण विभिन्न मुलुकबीचको कर र आयात शुल्कको भिन्नता रहेको विज्ञले बताउँदै आएका छन्। केही देशले आफ्नो घरेलु सुन उद्योगलाई जोगाउन वा यसको प्रवाहलाई नियमन गर्न सुनमा उच्च कर वा आयात शुल्क लगाउँछन्। यसले मूल्यमा असमानता निम्त्याउँछ र अवैध रूपमा सुन भित्राएर नाफा कमाउन तस्कर सक्रिय हुन्छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बित महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदनको स्वामित्व नलिने भएको छ। ढकालले 6 जेठदेखि एक महिना 38 जिल्ला पुगेर तयार गरेको समीक्षा प्रतिवेदन बुधबार पार्टी केन्द्रीय समिति बैठकमा पेश गरिएको थियो। समीक्षा यात्रा नाम दिएर ढकालले आफ्नो व्यक्तिगत कुण्ठा प्रतिवेदन मार्फत पेश गरेको राजसभाका नेताहरूको दावी रहेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले ढकालको प्रतिवेदनलाई पार्टीले स्वामित्व नलिने बताए। उनले भने, उहाँको व्यक्तिगत कुण्ठालाई पार्टीले स्वामित्व लिँदैन, यो पार्टीको पुँजी हुन सक्दैन। समीक्षा यात्रा सकेर फर्केका मुकुलले पार्टी सभापति रवि लामिछानेमाथि पहिलो पटक प्रश्न उठेको प्रतिवेदनमा उल्लेख गरेका छन्। सभापतिको कार्यशैलीलाई लिएर 10 प्रश्न उठेको उनले समीक्षा प्रतिवेदनमा उल्लेख गरेका थिए। र आजको अन्तिम प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री प्रेमबहादुर आलेले पार्टीको केन्द्रीय कमिटिको सदस्य बन्न आफूलाई कुनै इच्छा नभएको बताएका छन्। एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले शुक्रबार 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा गर्दा आलेको नाम नपरेको भन्ने भ्रामक प्रचार भएपछि उनले आफू पार्टीको केन्द्रीय कमिटीको सदस्य बन्न इच्छुक नरहेको बताए। उनले भने, मलाई केन्द्रीय कमिटीको सदस्य बन्न मन थिएन, त्यसैले वास्ता गरिन। त्यसैगरी उनले कुनै पनि हैसियत नभएको पार्टीको केन्द्रीय सदस्य होइन, पदाधिकारी नै दिए पनि आफूलाई स्वीकार्य नभएको उनको भनाइरहेको छ। उनले भने, म डोटेली जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुँ, जनताका लागि स्वतन्त्र रूपमा काम गर्ने हो, पदले के चाट्ने हो र उनले भनेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।